अन्तर्राष्ट्रिय आपूर्ति प्रणालीमा देखिएको अवरोध, खरिद प्रक्रियाको लामो कानुनी प्रक्रिया तथा विश्वव्यापी परिस्थितिका कारण रेबिज विरुद्धको खोप व्यवस्थापनमा चुनौती देखिएको छ। खोप खरिद गर्दा सार्वजनिक खरिद सम्बन्धी सबै कानुनी प्रक्रिया पालना गर्नुपर्ने तथा अन्तर्राष्ट्रिय परिस्थितिले पनि आपूर्ति प्रणाली प्रभावित भएको स्वास्थ्य सेवा विभागले जनाएको छ। इरान क्षेत्रमा भएको युद्धले समेत ढुवानी र आपूर्तिमा अप्रत्याशित असर पारेको बताइएको छ। आज भारतबाट विश्व स्वास्थ्य संगठन WHO को सहयोगमा 4500 भाइल एन्टी रेबिज खोप नेपाल आइपुग्ने निश्चित भएपछि त्यतिले पर्याप्त नहुने देखिएको हो। सरकारसँग हाल 10,000 भाइल रेबिज विरुद्धको खोप मौजदात रहेको छ। तर नियमित भित्राउने विषयमा आगामी 16 गते नियमित खरिद प्रक्रिया अन्तर्गत टेन्डर खोलेपछि मात्रै प्रक्रिया अघि बढ्ने बताइएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले केही स्थानमा वितरण व्यवस्थापन चुनौतीपूर्ण भए पनि खोप सेवा नरोकिएको जनाएको छ। बर्खायामसँगै कुकुर तथा अन्य जनावरको टोकाइका घटना बढ्ने भएकाले खोपको माग पनि उल्लेख्य रूपमा बढेको छ। हाल रहेको मौजदात र सुनिश्चित आपूर्तिका आधारमा टेकु अस्पतालमा करिब 35 दिनभन्दा बढी समयसम्म सेवा सञ्चालन गर्न सकिने बताइएको छ।